Hello my all guys and friendships, good morning. मैले एक बिहानै तपाईहरूलाई यो चामे बजारमा विकास भएको अवस्थालाई देखाइरहेको छु। यो खाजा पसल तथा घर पहिला पुरानो स्टाइलको थियो। यो घर हाम्रो लमजुङ थाई ठेगाना उस्ता भई यहाँ अक्सर बसोबास गर्दै आउनुभएका अन्टीको यो खाजा पसल तथा घर हो। चामे बजारको सम्पूर्ण सडकहरू यसरी पक्की तथा ढलान भएको थिएन र अहिले सबै सडकहरू चाहिँ पिच भइसकेका छन्। मनाङमा दिन प्रतिदिन तीव्र विकासको गति सँगसँगै हैन सडक पनि कालो पत्रे गरेर हैन एकदमै बाक्लो ढलान गरिएको छ। यो जुगौँ जुगलाई कहिले पनि नबिग्रिने किसिमले यो सडक ढलान भएको छ है। यो बजार चाहिँ चामेको यो बीच बजार भन्छ यो बजारलाई। यहाँबाट तल गइसकेपछि तपाईँहरूले विद्युत अफिस, भित्री भित्री सडकहरू पनि सबै चाहिँ यसरी पक्की बनाएको छ। यहाँ चाहिँ पहिला चाहिँ कोलिनिका रहेको थियो भने अहिले कोलिनिका माथि माडामा सरेको छ र यहाँ चाहिँ अहिले यो कार्यालय चाहिँ भूमि प्रशासन कार्यालय राखेको रहेछ। यो घर चाहिँ हाम्रो आन्द्रे बाजेको घर हो है। हाम्रो आन्द्रे बाजेको घरमा चाहिँ बास बस्नेदेखि लिएर खाना खाने एकदमै यो मनाङको अर्ग्यानिक चिजहरू उहाँले खुवाउनुहुन्छ। उहाँले पशुपालन, कुखुरा, भेडा च्याङ्रा टन्नै पाल्नु भएको हुनुहुन्छ भने उहाँले आलु खेती, बोडी, यहाँका उत्पादित विभिन्न किसिमका खेतीहरू पनि एक्लैले गर्न भ्याउनुहुन्छ। उहाँ चाहिँ एक उदाहरणीय हेल्पफुल पर्सन पनि हो। यो सडक निर्माणको योजना सूचना पार्टी पनि मैले देखाएँ। यो नयाँ भैरवी देवी मन्दिर नेपाली सेनाले चाहिँ निर्माण गरेर स्थापना गरेको र यो मन्दिरबाट चाहिँ प्रत्येक वर्षको चाहिँ दसैँमा यहाँबाट चाहिँ फुलपाती भित्र्याउने काम गरिन्छ सुरक्षाकर्मीहरूले। यो घर भत्काएर बनाउँदै गरेको भिडियो मैले तपाईँहरूलाई देखाएको थियो भने त्यस भिडियोलाई सबैजनालाई मन पराइदिनु भयो। अहिले चाहिँ यो घरको निर्माण सम्पन्न भएको छ र पेन्टिङ गर्न, रङरोगन गर्न मात्रै बाँकी छ। हेर्नुहोस् है साथीहरू, कस्तो दामी बनाएको छ यो घर।